र दीप प्रज्वलन भइरहेको छ। नानीहरूले आफ्नै स्थानबाट गरिदिने म अनुरोध गर्दछु। दीप प्रज्वलनको समयमा सबैजनाले हात जोडेर एकसाथमा प्राथमिक शिक्षा अर्जन गर्न पाइरहेका छन् र अविरल रूपमा लगातार ताली बजिरहोस् यहाँहरूको स्वागतार्थ। र यस स्वागतपछि फेरि पुनः हामी अन्य अतिथिहरूलाई पनि अवश्य स्वागत जनाउनेछौँ। र अहिले मञ्चमा ठाउँको केही कमी भएको कारणले एकैसाथमा सबैलाई यहाँ स्वागत जनाउन हामी असमर्थ छौँ, त्यसको निम्ति क्षमा चाहन्छौँ। नानीहरू ताली बजाइदेऊ जोडले। र अब हामी यहाँ मञ्चमा आसीन हुनुभएका हाम्रा विशिष्ट अतिथि र धन्यवाद नानीहरूको निम्ति म हाम्रो पाठशालाका प्रधान शिक्षिका आदरणीय
गुणशरीराय गुणमण्डिताय गुणेशानाय धीमहि गुणातीताय गुणाधीशाय गुणप्रविष्टाय धीमहि।
शुभ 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 स्वागतम। छोटा फापरी पाठशालाको प्राङ्गणमा अतिथि देवोलाई सदाको भाव राखी कोटि कोटि नमन गर्छौँ। स्वर्ण जयन्तीको रमाइलो क्षणमा शुभ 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 स्वागतम, स्वागत गर्छौँ हामी। पाठशाला यो फुलबारी हो, यहाँ कति कति फुल फुले, यिनको विशाल आकाशभरि कति तारा चम्की उठे। पाठशाला यो फुलबारी हो, यहाँ कति कति फुल फुले, यिनको विशाल आकाशभरि कति तारा चम्की उठे। यिनकै न्यानो उज्यालो पाएर गाउँघर बिउजी उठे। स्वागत गर्छौँ हामी, स्वागतम। छोटा फापरी पाठशालाको प्राङ्गणमा अतिथि देवोलाई स्वागत गर्छौँ हामी, कोटि कोटि नमन गर्छौँ। स्वर्ण जयन्तीको रमाइलो क्षणमा शुभ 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 स्वागतम, स्वागत गर्छौँ हामी। जति हेरौँ न धर्म।
ले छोटा फापरी नेपाली प्राथमिक पाठशालाको स्वर्ण जयन्ती समारोहमा सहभागी हुन पाउँदाखेरि आफूलाई भाग्यमानी ठान्दछु। सर्वप्रथम म यहाँ पाठशालाको प्रधान अध्यापिका, सहशिक्षक शिक्षिका, समस्त अभिभावक, नानीहरू अनि विशेष गरेर जसको सोचले यो पाठशाला बन्यो उहाँहरू सबैलाई म हार्दिक शुभकामना अनि बधाई व्यक्त गर्दछु। र विशेष गरेर यहाँ जति पनि अहिले वर्तमान शिक्षक शिक्षिकाहरू छ तिनीहरूमा धेरैजसो शिक्षक शिक्षिकाहरू कालिम्पोङ प्राथमिक शिक्षक प्रशिक्षण संस्थानबाट प्रशिक्षण लिएका शिक्षक शिक्षिकाहरू छन्। र म त्यसै कारणले पनि यो पाठशालाले यति राम्रो स्वर्ण जयन्ती समारोह गर्दाखेरि म आफैलाई गर्वबोध गर्दछु, किनभने हामीले जे कुरा ट्रेनिङ इन्स्टिच्युटमा सिकाएका थियौँ आज यिनीहरूले आएर हुबहु यो इम्प्लिमेन्ट गरेका छौँ। प्रत्येक स्कुलमा आफ्नो आफ्नो समस्याहरू छ, कोही स्कुलमा टिचरको समस्या छ, कोही स्कुलमा बिल्डिङको समस्या छ, कोही स्कुलमा के छ। र मैले यो स्कुलको समस्या देख्दाखेरि यसको बाउन्ड्री वालको समस्या देखेँ र विशेष गरेर यहाँ प्राय हामी सोसल मिडियामा पनि देखिरहन्छौँ र सालमा कमसेकम दुईपल्ट तिनपल्ट हात्तीहरू आएर यहाँनिर यो स्कुलको बिल्डिङहरू, किचन घरहरू नष्ट गरेको प्राय हामी देख्छौँ। मैले यो विषय लिएर चेयरम्यान साहबसित पनि बातचित गरेँ। उहाँले निश्चय नै सम्बन्धित एकाइहरूसित बात गरेर आगामी दिनहरूमा यो गर्नेछन्, किनभने जब सुरक्षा छैन भनेदेखि पढाइ लेखाइको व्यवस्था राम्रोसँगले गर्न सकिँदैन र म आशा गर्छु आगामी दिनहरूमा यो जो चाहिँ अभावहरू छ यो अभावहरू पनि पूर्ण हुनेछन्। र सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ गरिब दुखीको नानीहरू पढ्छ, एकदम विभिन्न परिवारको नानीहरू पाउँछ। उनीहरूले यो सरकारी स्कुल मार्फत राम्रोभन्दा राम्रो शिक्षा पाउनुपर्छ ताकि उनीहरूले भविष्यमा गएर अरू स्कुल सरहको नानीहरूसित उनीहरूले कम्पिट गर्न सकौँ र निश्चय नै यो स्कुलमा कार्यरत सर गुरुआमाहरूले गर्नेछन्। म यही शुभकामना राख्दछु।